जय मसीह। आज 5 सेप्टेम्बर 2023 तदनुसार 19 भदौ 2080 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ ख्रीष्टद्वारा आकार दिइएको। आज हामी परमेश्वरको वचन पहिलो यूहन्ना 4:12-16 पाठ गर्नेछौँ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको छ र यसै कारणले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाता हुन पठाउनु भएको छ। जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ त्यसमा परमेश्वर बास गर्नुहुन्छ र त्यो चाहिँ परमेश्वरमा। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। आमेन। फिलिप्पी 2:13 लेखिका यहाँ जोड दिनुहुन्छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। आफ्नो मनपर्ने काम गर्ने पन्जा लगाएर मेरो श्रीमानका बलिया हातहरूले बगैँचा खनेका छन्, हिउँलाई फालेका छन् र कारहरूलाई तयारी पारेका छन्। च्यातिएका ती छालाका पन्जाहरूमा निश्चित रूपमा उहाँको हातको आकार बनेको छ, तर जब तिनीहरूलाई दराजमा राखिन्छ तिनीहरू जतिसुकै मेरो श्रीमानको हातसँग मिल्दोजुल्दो भए तापनि ती पन्जाहरू निर्जीव नै हुन्छन्। पन्जा हातको आकारमा बनिए जस्तै मेरो हृदयभित्र पनि ख्रीष्टको ज्योतिद्वारा आकार दिइएको छ। मैले चाहेको यही नै हो, तर कहिलेकाहीँ आफ्नै कामहरूले म विचलित हुन्छु। म वचन अध्ययनमा ध्यान दिएर र प्रार्थनापूर्वक सुनेर परमेश्वरको नजिक पुग्छु। परमेश्वरको शक्तिले मेरो आत्मालाई पुनर्स्थापना गर्नुहुन्छ र म आफैले गर्न नसक्ने काम मद्वारा उहाँले गर्नुहुन्छ। नयाँ पन्जाहरू तोडिन कहिलेकाहीँ समय लाग्छ। यद्यपि प्रयोग गर्दै जाँदा समयसँगै बिस्तारै ती छालाका पन्जामा हातको अद्वितीय आकार लिन्छन्। जब हाम्रो हृदय पनि हामीमा बास गर्नुहुने मुक्तिदाताको आकारमा बनाइन्छ, हामी हाम्रो जीवनमा परमेश्वरको उद्देश्यमा रही काम गर्न सक्छौँ। यो घनिष्ठ र प्रेमिलो प्रकारको साझेदारिता हो। आमेन। आजको विचार, परमेश्वरले उहाँको उद्देश्य पूरा गर्नको लागि ममा र मद्वारा काम गर्नुहुन्छ। प्रार्थना, प्यारो परमेश्वर, तपाईँको आत्माद्वारा हामीलाई शक्ति दिनुहोस् ताकि हाम्रो निम्ति तपाईँको उद्देश्यलाई हामी पूरा गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका भ्यालेरी रोनाल्ड, मोनिटोबा, क्यानाडा। आजको प्रार्थनाको विषय अझ बढी ख्रीष्ट जस्तै हुनको निम्ति।